देशभर मनसुनी गतिविधि तीव्र बन्दै जाँदा नदीनाला आसपास र पहिरो जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार शनिबार काठमाडौँ, भक्तपुर र ललितपुर सहित 24 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। जोखिममा रहेका जिल्लामा काभ्रे, ताप्लेजुङ, त्यसैगरी सोलुखुम्बु, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, चितवन, पाल्पा, कास्की, तनहु, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, रुकुम पश्चिम, डोटी, बझाङ, कैलाली र कञ्चनपुर पनि रहेका छन्। महाशाखाले ती जिल्लाबाट बग्ने ससाना नदी तथा खोलाहरूमा पानीको बहाव एक्कासी बढ्न सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दा, यात्रु तथा सरकारवालालाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि भारी वर्षा र सम्भावित विपदको जोखिमलाई मध्यनजर गर्दै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 23 जिल्लामा रातिको समयमा सवारी आवागमन सञ्चालनमा रोक लगाएको छ। परिस्थितिको संवेदनशीलता हेरी आवश्यक परे जुनसुकै समयमा पनि सवारी आवागमन पूर्ण रूपमा बन्द गर्न सकिने चेतावनी दिएको छ। रातिको समयमा सवारी सञ्चालनमा रोक लगाएका जिल्लामा पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, त्यसैगरी धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहु, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा रहेका छन्। भोलि र पर्सि विशेष गरी कोशी, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका केही ससाना नदीमा पानीको बहाव आकस्मिक रूपमा बढ्ने सम्भावना रहेको पनि जनाइएको छ। यता जल तथा मौसम विज्ञान विभागले आगामी साताभर देशभर मनसुनी वायुको प्रभाव कायमै रहने जनाएको छ। विभागका अनुसार मनसुनको न्यून चापीय रेखा नेपालको पश्चिम भूभागमा सरदर स्थानभन्दा माथि रहनेछ भने साताको मध्यतिर पूर्वी भूभागमा पनि सरदर स्थानभन्दा केही माथि सर्दै तराई क्षेत्र नजिक पुग्ने सम्भावना रहेको छ।
तराई भेगमा पानी पर्ने विषयबाट चर्चा सुरु गरौँ। तराई भेगमा आज शुक्रबारदेखि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म केही ठाउँमा मध्यमसम्म पानी पर्ने सम्भावना छ। आइतबारदेखि मंगलबार चाहिँ अलि धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना देखिन्छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा शुक्रबारदेखि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। यी प्रदेशमा आइतबारदेखि बुधबारभित्र थोरै ठाउँमा भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना पनि देखिन्छ। मध्य प्रदेशमा भने मंगलबारभित्र थोरै ठाउँमा भारी पानी पर्ने सम्भावना छ। अब पहाडी भेगको कुरा गरौँ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बिहिबारसम्म नै धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। पहाडी भेगमा आज शुक्रबारदेखि भोलि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म थोरै ठाउँमा भारी पानी पर्ने सम्भावना छ।
न्यूनचापीय रेखाको प्रभावले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा साताभर धेरै स्थानमा मध्यम वर्षा हुने अनुमान गरिएको छ। साताको सुरु र अन्त्यमा केही स्थानमा भारी वर्षा तथा मध्यतिर भारीदेखि धेरै भारी वर्षा हुन सक्ने विभागको प्रक्षेपण छ। हिमाली क्षेत्रमा वर्षासँगै हिमपातको सम्भावना पनि रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा पनि साताको अधिकांश समय मध्यम वर्षा हुने अनुमान गरिएको छ भने साताको मध्यममा केही स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। तराई क्षेत्रमा पनि साताको सुरुवात र अन्त्यमा केही स्थानमा तथा मध्यतिर धेरै स्थानमा मध्यम वर्षा हुने सम्भावना रहेको छ।
आइतबारदेखि मंगलबारभित्र थोरै ठाउँमा भारीदेखि धेरै भारीसम्म पानी र बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। अब हिमाली भेगको कुरा गरौँ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मंगलबारसम्म धेरै ठाउँमा र बुधबारदेखि बिहिबारसम्म केही ठाउँमा मध्यमसम्म हिउँ वा पानी पर्ने सम्भावना छ। आज शुक्रबारदेखि भोलि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। आइतबारदेखि बुधबारसम्म चाहिँ थोरै ठाउँमा भारी पानी पर्ने सम्भावना देखिन्छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भेगका केही ठाउँमा बिहिबारसम्म नै हिउँ पर्ने, पानी पर्ने सम्भावना छ। आइतबारदेखि मंगलबारसम्म एक दुई ठाउँमा भने भारी पानी वा हिउँ पर्ने सम्भावना देखिन्छ।
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई जिल्लामा साताको मध्यतिर भारीदेखि धेरै भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। मधेस र सुदूरपश्चिमका तराई क्षेत्रका केही स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ।
विभागका अनुसार देशभर अधिकतम तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन हुने सम्भावना छैन, तर लगातारको वर्षासँगै केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने भएकाले बाढी, पहिरो, डुबान तथा सडक अवरोधको जोखिम हुन सक्ने चेतावनी दिएको छ। त्यसैले नदीनाला आसपास पहिरो जोखिम भएका क्षेत्र तथा सहरी डुबान हुन सक्ने स्थानमा बसोबास गर्ने नागरिकलाई मौसमको अद्यावधिक सूचना पछ्याउँदै आवश्यक सावधानी अपनाउन विभाग र बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।